हामीले परिकल्पना गरिरहेको समाज जहाँ सबै नागरिकको बिमा होस्।
हामीले च्यालेन्जेसलाई अपर्च्युनिटीको रूपमा बदल्न 2-2.5 वर्षदेखि हेर्नुभयो भने हामीले के गरिरहेको छौँ त भन्दाखेरि हामीले एसेट एक्विजिसनलाई पनि एउटा मेजर फोकस गरिरहेको छौँ।
नेपाल बिमा प्राधिकरण तपाईहरू जस्ता लगानी विविधीकरण गरेर जनताको सेवा गर्ने प्रयत्नमा लाग्नुभएका सबै कम्पनीहरूको साथमा छ।
हामीले यो 2.5 दशकको यात्रामा हरेक क्षेत्रमा एक अब्बल संस्थाको रूपमा आफूलाई स्थापित गरेका छौँ। नेपाल लाइफ इन्सुरेन्स आफैले पनि 21 गते वैशाख 21 गते मात्रै आफ्नो 24औँ वर्ष पुरा गरेर 25औँ वर्षमा आफ्नो चाहिँ स्टेप गरिरहेको छ। नेपाल लाइफ इन्सुरेन्स आफैले अलिकति विगतदेखि वर्तमानसम्म हेऱ्यौँ भने हामीले लाइफ इन्सुरेन्स सेक्टरमा जुन बेलादेखि हामीले आफ्नो लाइसेन्स लिएर काम सुरु गऱ्यौँ त्यो समयदेखि अगाडि भने जहिले पनि हामी मार्केटलाई एक लेभलको डोमिनेन्सै लिएर प्रोडक्टिभ हिसाबले अगाडि बढ्यौँ। पहिलो दशकमा हामी केही आफ्नो पेस एउटा लेभलमा थियो भने बिचको दशकमा दोस्रो दशकमा हेऱ्यो भने त्यो पेसले एक्सपोनेन्सियल ग्रोथ लिएर अगाडि बढिरहेको छ। भने अब हामी तेस्रो दशकको कमसेकम अराउन्ड मिड टर्ममा छौँ र त्यो समयसम्म आउँदाखेरि नेपाल लाइफ आफैले इन्सुरेन्सको हिसाबले नेपाल जीवन बिमा क्षेत्रमा आजको दिनमा हेर्नुभयो भने सम्पूर्ण स्टेक होल्डर्सको एक्सपेक्टेसनलाई मिट गर्ने संस्थाको रूपमा त्यो विविधहरूको ठाउँबाट हेऱ्यो भने इनोभेटिभ प्रडक्ट लाइन्स, एउटा उचित बोनस दर, शेयरधनी महानुभावहरूको ठाउँबाट हेऱ्यो भने डिभिडेन्डको राम्रो प्रतिफल, नियामक निकायको ठाउँबाट हेऱ्यो भने एउटा अब्बल संस्था जसलाई नेपालको बिमा क्षेत्रमा एउटा लिडर संस्थाको रूपमा सम्पूर्ण not only in terms of market presence but in terms of all the parameters को हुने संस्थाको रूपमा अभिकर्ता साथीहरूको हिसाबले हेऱ्यो भने एउटा सबल विश्वास गर्न लायक र संस्थाको ब्रान्डलाई ओन गरेर मार्केटमा गएर व्यवसाय वृद्धि गर्नलाई र आफ्नो व्यवसाय र संस्थाको आफ्नो एउटा आफ्नो जुन स्टेटस छ त्यसलाई हरेक दिन कसरी बढाउने भनेर एउटा जान मिल्ने संस्थाको रूपमा रहेको छ। भने कर्मचारी साथीहरूको रूपमा हेऱ्यो भने पनि यो 2.5 दशक झन्डैको यात्रामा धेरै च्यालेन्जेस र one of the most skill set भएको संस्था, स्पेसली बिमाको क्षेत्रमा हेऱ्यो भने त्यो लेभलको स्किल सेट भएको टिम पनि थोरै संस्थाहरूमा छ। भनेपछि हामीले यो 2.5 दशकको यात्रामा हरेक क्षेत्रमा एक अब्बल संस्थाको रूपमा आफूलाई स्थापित गरेका छौँ। त्यसले के दर्शाइरहेको छ भने हामी ओभर टाइम आफू मात्र नभएर संस्थागत रूपमा पनि हामी सम्पूर्ण स्टेक होल्डर्सलाई साथ लिएर र संस्थालाई हरेक समयमा मार्केटका च्यालेन्जेसहरू, मार्केटबाट आएका अपर्च्युनिटिजहरूलाई ट्याप गर्दै संस्था इभल्भ भएको र त्यसले के देखाउँछ भने संस्था हामी स्ट्याटिक छैनौँ, डाइनामिक छौँ। जहिले पनि हामी मार्केटलाई हेरेर दौडिने भन्दा लिडरको रूपमा हामीले हेर्नु पऱ्यो भने हामीले मार्केट क्रिएट कसरी गर्ने, मार्केटलाई ड्राइभ कसरी गर्ने, मार्केटलाई हामीले गरेका हिजोको कार्यभन्दा भोलिको कार्यलाई कसरी सुधार्ने या राम्रो गर्न सकिन्छ भनेर त्यो भिजन दिने सञ्चालक समितिका अध्यक्ष लगायत सञ्चालकज्यूहरू र त्यो डिरेक्सनलाई ओन गरेर एक लेभलमा त्यो स्पिरिटमा दौडिने म्यानेजरका सिनियर लेभलका सम्पूर्ण साथीहरू र सम्पूर्ण कर्मचारी वर्गहरू र त्यो स्टेक होल्डर्सलाई ग्रासरुट लेभलसम्म व्यवसाय लेभललाई हेल्प गर्ने अभिकर्ता साथीहरू, त्यो सबैको आउटकम हो आजको दिनमा नेपाल लाइफ इन्सुरेन्स जहाँ छ। भनेपछि अब what next भन्दाखेरि यहाँले देख्नुभएको छ मार्केटका दुई पोस्ट कोभिडको टाइममा धेरै कुराहरू च्यालेन्जिङ पनि आएका छन्, अपर्च्युनिटिज पनि आएका छन्। जहाँ च्यालेन्ज हुन्छ त्यहाँ अपर्च्युनिटी पनि हुन्छ। हामीले च्यालेन्जेसलाई अपर्च्युनिटीको रूपमा बदल्न 2-2.5 वर्षदेखि हेर्नुभयो भने हामीले के गरिरहेको छौँ त भन्दाखेरि हामीले एसेट एक्विजिसनलाई पनि एउटा मेजर फोकस गरिरहेको छौँ। संस्थाले आफ्नो एसेटलाई बिल्ड गर्दै गइरहेका छौँ।
हामी जहिले पनि लगानी विविधीकरणका पक्षमा छौँ। जनताबाट एकदमै तल्लो तहका मानिसहरूले गिट्टी कुटेर जम्मा गरेको पैसा, मध्यम वर्गका मानिसले जागिर खाएर कमाएको पैसा, उच्च वर्गका मानिसले व्यापार व्यवसाय गरेर कमाएको पैसा, सबै पैसा तपाईहरूको कोषमा जम्मा भएर बसेको छ बिमा शुल्कका रूपमा।
यो तपाईँहरूको आम्दानी भन्दा पनि तपाईँहरूको जिम्मेवारी हो, यो दायित्व हो। यसलाई तपाईँले संरक्षित गर्नुपर्छ र यो संरक्षण गर्ने भन्ने टिओआर दिएर नै नेपाल सरकारले नेपाल बिमा प्राधिकरणको स्थापना पनि गरेको छ। हाम्रो महत्त्वपूर्ण जिम्मेवारी त्यो जनताको पैसाको कसरी बढीभन्दा बढी उपयोग हुन सक्छ र संरक्षण हुन सक्छ भन्ने नै हो। त्यसैले यस खालका विभिन्न खालका कम्पनीहरू, लगानी इन्भेस्टमेन्ट कम्पनी होला अथवा क्यापिटलहरू होला अथवा अन्य खालका सब्सिडरी कम्पनीहरू होला, बिमा प्राधिकरणले जहिले पनि यस्ता कम्पनीहरू स्थापना गर्न बिमा कम्पनीहरूलाई प्रमोट गर्छ, किनभने त्यसले लगानी विविधीकरणको सिद्धान्तलाई अनुसरण गर्छ। हामीले एउटै बास्केटमा पैसा राख्यौँ भने त्यहाँ जोखिम बढ्छ भनेर धेरैवटा बास्केटहरू खोल्नका लागि यस्तो किसिमको लगानीको विविधीकरणको परिकल्पना गरिएको हुन्छ, जुन नेपाल लाइफले आज आत्मसात गरेको छ, अर्को चरणको काम गरेको छ। त्यसको लागि सिङ्गो नेपाल लाइफको टिमलाई मेरो तर्फबाट हार्दिक बधाई छ, शुभकामना छ। यो सँगसँगै तपाईँहरूमा दायित्व पनि थपिएको छ, जिम्मेवारी थपिएको छ, गर्नुपर्ने धेरै काम थपिएको छ। आज त एकछिन रमाइलो होला, एकछिन बेलुका पार्टी पनि होला यहाँ, होइन, अलिक खानपिन पनि होला। तर यो सँगसँगै तपाईँलाई मलाई लाग्छ 5 अरबको दायित्व जिम्मेवारी थपिएको छ। त्यो 5 अरब पैसा 5 अरब भएर बस्न पाउँदैन, त्यसलाई तपाईँले मल्टिप्लाई गर्नुपर्छ। त्यो मल्टिप्लाई गर्नका लागि तपाईँले बेस्ट ब्रेन युज गर्नु पर्यो मार्केटमा उपलब्ध भए मध्येको, तपाईँले बेस्ट लेटेस्ट टेक्नोलोजीहरू युज गर्नु पर्यो मार्केटको, र अहिलेसम्म उपलब्ध भएका उच्चतम व्यवस्थापनका टेक्निकहरूलाई पनि युज गर्नुपर्छ जस्तो लाग्छ। यसको बारेमा मभन्दा नेपाल लाइफ यसको टिम पक्कै विज्ञ छ, यसको बारेमा मैले टाइम खर्च गरिनँ। सँगसँगै अर्को कुरा म के पनि भन्न चाहन्छु भने हामीले परिकल्पना गरिरहेको समाज जहाँ सबै नागरिकको बिमा होस्, हाम्रो छिमेकी मुलुकले अबको 20 वर्षपछि सबै नागरिकको बिमा होस् भन्ने प्लान ल्याएको छ। हामीले पनि सबै नेपाली नागरिक समक्ष बिमा पुर्याउनका लागि के गर्न सक्छौँ त? त्यो बारेमा सबै नेपाली नागरिकको बिमा पुग्न सक्ने गरी डिजाइन गरेको कुनै अर्को पनि एउटा वैकल्पिक यस्तै योजना हुन सक्छ कि, त्यसमा पनि मार्केट लिडरको हिसाबले नेपाल लाइफले केही सोचोस् भन्ने चाहन्छु म। किनभने मार्केट यो नेतालाई असाध्यै गाह्रो हुन्छ, धेरै फलोवर हुन्छन्, मान्छेले कपी गर्छ, अर्काले रेप्लिकेट गर्छ, हाम्रा चिजहरूको अनुसरण गर्छन्, होइन। त्यसरी मार्केट लिडरको दुःख धेरै छ। त्यसैले यो मार्केट लिडर भएको कारणले गर्दाखेरि पक्कै नेपाल लाइफका यदि एक्टिभिटीहरू, नेपाल लाइफले लिएको बिजनेस स्ट्राटेजीहरू पक्कै पनि अरू कम्पनीले अनुसरण गर्ने प्रयत्न गर्नेछन्। तपाईँले राम्रो चिज बनाउनु भयो भने राम्रै चिज कपी हुन्छ। एउटा ब्रान्ड बनाउनु भएको छ, योभन्दा पनि राम्रो खालको ब्रान्ड बनाउनुहोस् र अहिले तपाईँले उपलब्ध गराउनु भएको सेवा भन्दा पनि उच्च स्तरको सेवा उपलब्ध गराउनुहोस्। नेपाल बिमा प्राधिकरण तपाईँहरू जस्ता लगानी विविधीकरण गरेर जनताको सेवा गर्ने प्रयत्नमा लाग्नुभएका सबै कम्पनीहरूको साथमा छ। हामी तपाईँको साथ समर्थनमा सधैँ नै उभिएका छौँ।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।